अख्तियार प्रमुखमा नवीनकुमार घिमिरेको नाम सर्वसम्मत अनुमोदन। प्रदेश र स्थानीय तहमा हुने भ्रष्टाचार टुलुटुलु हेरेर नबस्ने घिमिरेको चेतावनी। विकास निर्माणको काममा बार्गेनिङ नगर्न निर्माण व्यवसायीलाई प्रधानमन्त्री ओलीको आग्रह। सरकार मूसालाई जस्तो पासो थाप्ने व्यवसायीको शत्रु नभएको भनाई। र चाडपर्वलाई लक्षित गर्दै राजधानीमा फर्नेक्स एक्स्पो सुरु। 4 दिनसम्म चल्ने एक्स्पोमा झन्डै 75 हजारले अवलोकन गर्ने लक्ष्य।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा पूर्व सचिव नवीनकुमार घिमिरे नियुक्त हुने पक्का भएको छ। संसदीय सुनुवाई विशेष समितिको बिहिबार बसेको बैठकले आयोगको प्रमुख आयुक्तमा नवीनकुमार घिमिरेको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संवैधानिक परिषदले गत भदौ 20 गते घिमिरेको नाम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तका लागि सिफारिस गरेको थियो। सुनुवाई विशेष समितिले 10 दिनको समय अवधि राखेर घिमिरे विरुद्ध उजुरी आह्वान गरेकामा कुनै पनि उजुरी दर्ता नभएपछि बिहिबार सुनुवाईको प्रक्रिया अगाडि बढाइएको हो। सुनुवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै घिमिरेले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। पूर्व गृह सचिव समेत रहनुभएका घिमिरे यसअघि अख्तियारमै आयुक्त हुनुहुन्थ्यो भने उहाँले तत्कालीन प्रमुख आयुक्त दीप बस्नेतको अवकाशपछि कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हालिरहनु भएको छ। आफूले प्रमुख आयुक्तको जिम्मेवारी पाए बाँकी रहेको 2 वर्षे कार्यकालमा कानुनी र नीतिगत सुधारको प्रयास गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। मुलुक संघीयतामा गइसकेपछि भ्रष्टाचार पनि विकेन्द्रीकरण भइरहेको उहाँको भनाइ छ। प्रदेश र स्थानीय तहले कानुनभन्दा बाहिरबाट खर्च गरिरहे पनि कानुन अभावमा अख्तियारले टुलुटुलु हेरिरहनु परेको घिमिरेले बताउनुभयो। प्रदेश र स्थानीय सरकारमा हुने अनियमितता छानबिनको जिम्मा पनि अख्तियारले नै पाउनुपर्ने उहाँले माग गर्नुभयो।
अहिले स्थानीय तहहरूमा जुन हिसाबको चाहिँ देखिएको छ त्यसले भ्रष्टाचार स्थापित हुने भन्दा पनि कानुनभन्दा बाहिर गएर पनि भएका कतिपय कामहरू आयोगले ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था विद्यमान छ। त्यसका बारेमा अहिले कानुन निर्माणको चरण, सङ्घीयता स्थापनाको एक हिसाबको सङ्क्रमण काल पनि होला यो कानुन निर्माणको अवस्था छ। त्यसो हुँदाखेरि कानुन निर्माण भइ नसकेको अवस्थामा स्थानीय तहहरूबाट भएका अनियमितता, कानुनभन्दा बाहिरका कामहरूलाई कसले निगरानी राख्ने र के गर्ने भन्ने कुराको अलिकति अस्पष्टता पनि छ। त्यो अस्पष्टताका बारेमा पनि सरकारमा हामीहरूले चाहिँ बारम्बार निवेदन गरेको अवस्था पनि हो। यसका लागि आवश्यक कानुनी तर्जुमा गरेर मैले चाहिँ आयोगको प्रस्तावित प्रमुख आयुक्तको उम्मेदवारको हिसाबले आयोगलाई नै त्यो जिम्मेदारी प्राप्त हुनुपर्छ र संसदीय समितिले आयोगका क्रियाकलापमाथि प्रभावकारी रूपमा निगरानी राख्नुपर्छ भन्ने मलाई लाग्दछ।
घिमिरेले निर्माण व्यवसायीले ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति अन्त्यका लागि विशेष निगरानी गर्ने बताउनुभयो। उहाँले कञ्चनपुरको उपकरण देखाएर ताप्लेजुङमा ठेक्का लिने र निर्माणको काम वर्षौंसम्म अड्काउने व्यवसायलाई ठेगान लगाउन कार्ययोजनाको खाका तयारी भइरहेको बताउनुभयो।
ठेक्का लिने तर कहिले पनि कम्प्लिट नगरेर ठेक्का त्यो काम चाहिँ अनुसन्धानको रूपमा लामो समयसम्म एउटै काममा माथि अल्झिएर बस्ने प्रवृत्ति देखियो। आयोगले बडो गम्भीरतापूर्वक हेरेको छ त्यसलाई र ती विषयहरू अहिले आयोगको विस्तृत अनुसन्धानको क्षेत्रमा प्रवेश गरिसकेको कुरा पनि निवेदन गर्न चाहन्छु। कञ्चनपुरको उपकरण देखाउने अनि ताप्लेजुङको ठेक्का लिने प्रवृत्ति देखियो। त्यो उपकरण कहिले ताप्लेजुङ पुग्दा पनि पुग्दैन। प्याकेज बनाउने कस्तो प्रवृत्ति देखियो भने महोत्तरीको रातो खोलाको पुल र ताप्लेजुङको पुललाई एउटै प्याकेजमा हालेर ठेक्का लिने, अनि त्यो कुनै लजिक छैन। त्यो स्पेसिफिकेसन बनाउँदाखेरि पनि त्यो संसारले बनाउने ती प्रवृत्तिहरूलाई निरुत्साहित हुनुपर्छ। म्याद थप गर्दाखेरि एउटा वस्तुपरक मापदण्ड निर्माण हुनुपर्छ र त्यही मापदण्डका आधारमा मात्रै म्याद थप गरिनुपर्छ। म्याद थपले भेरिएसनमा चाहिँ बढाउँदै लैजाने खालको प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्ति निरुत्साहित हुनुपर्छ भन्ने यस्तै हिसाबले 5-7 पेजको एउटा कार्ययोजना मस्यौदा आयोगले तयार गरेको छ र मैले त केही समय अगाडि मात्रै भौतिक पूर्वाधार मन्त्रालयको टिमलाई बोलाएर आयोगले डिक्टेट गर्नु पर्यो भने त्यो पनि गर्छ यो कामका लागि। यो गभर्नेन्ससँग प्रत्यक्ष जोडिएको विषय हो र एउटा पद्धति स्थापना होस्, वस्तुपरक पद्धति स्थापना होस् र ठेकदारहरू पनि त्यही कार्यविधि अन्तर्गत चाहिँ सञ्चालन हुन् र आयोगको क्षमता, ठेकदारको क्षमता, कार्यक्षमता हेरेर मात्रै ठेक्का चाहिँ कन्ट्र्याक्ट एवार्ड गर्ने खालको सरकारले प्रक्रियाको अवलम्बन गरोस् भन्ने आयोगको त्यही मात्रै एउटा पुनित उद्देश्य हो।
घिमिरेले नेपालमा निर्वाचन प्रणाली निकै नै खर्चिलो बन्दै गएको भन्दै यसमा पुनरावलोकन गरिए भ्रष्टाचार कम हुने धारणा राख्नुभयो।
गएको चुनावलाई पनि बडो नजिकबाट एउटा सचेत नेपाली नागरिकको हैसियतले हेर्ने अवसर पायौँ र हामी सहभागी पनि भयौँ। तर अहिलेको यो जुन निर्वाचन प्रणाली असाध्यै खर्चिलो भएको छ भन्ने मेरो व्यक्तिगत ठम्याइ र अनुभव पनि छ। यो खर्चिलो प्रणालीले सामाजिक विकृतिहरू, अन्य विकृतिहरूको सिर्जना गर्न सक्ने सम्भावना पनि टड्कारो भएको हुनाले यो निर्वाचन प्रणालीको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ विभिन्न फोरमहरूमा र सुशासनको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सुशासनको महत्त्वपूर्ण आधारको रूपमा मैले आफ्ना धारणाहरू अभिव्यक्त गरिआएको कुरा पनि निवेदन गर्न चाहिँ चाहन्छु।
समितिका सदस्यहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग साना भ्रष्टाचारमा केन्द्रित हुने गरे पनि नीतिगत भ्रष्टाचारमा छानबिन गर्न डराएको भन्दै अख्तियारको आलोचना गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको काममा बार्गेनिङ नगर्न निर्माण व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 20औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जानी जानी कम गुणस्तरको सामग्री राखेर विकास निर्माणको कामबाट अनुचित लाभ लिने व्यवसायीलाई भने कारवाही गरेरै छाड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था हेरेर कम खर्चमा बढी उत्पादन र प्रतिफल हुने गरी काम गर्नुपर्ने भएकाले निर्माण व्यवसायीहरूलाई गुणस्तरीय काम गरेर आफ्नो छवि उच्च राख्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्रीले देशको 60% बजेट खर्च हुने निर्माणको काममा कुनै पनि बहानामा बार्गेनिङ नगर्न निर्माण व्यवसायीहरूसँग आग्रह गर्नुभएको हो।
इमान्दारिताका साथ काम गर्न सक्दैनौँ भने भुलचुकमा कारवाही गर्ने भनेको छैन, भुलचुकमा कारवाही हुँदैन। जान कम गुणस्तरको बनाएर अनुचित ढङ्गले लाभ लिन खोज्यो भने चाहिँ यो एउटा कुराकानी गर्दाखेरि यस्तो मुद्दाहरू के राखिन्छ भने, कुराकानी गर्दा मैले यो छोडिदिन्छु, यो चाहिँ मानौँ त भनेर एउटा छोडेँ एउटा लिएँ भन्ने हिसाबले बार्गेनिङका लागि पनि यस्ता मुद्दा राखिन्छ। यो त्यस्तै पनि हो कि कतिपय जस्तो पनि लाग्छ।
प्रधानमन्त्री ओलीले समयमा काम सम्पन्न गर्न नसक्नुको औचित्य पुष्टि भए सम्झौता अवधि बढाउन सकिने, तर क्षमताभन्दा बढी काम ओगटेर कामै नगर्ने कम्पनीका लागि भने पटक पटक अवधि थप्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले सरकार मुसोलाई पासो थापे जस्तो पासो थाप्ने व्यवसायीको शत्रु नभएको भन्दै कुनै कारणले काममा ढिला भए आफू छलफल गर्न तयार रहेको बताउनुभयो।
त्यस्तै कारणले तपाईँहरूको काममा ढिलाइ हुन गएको छ भने अनि यो सरकार चाहिँ निर्माण व्यवसायीको शत्रु हो र त्यसले त्यहाँ मुसालाई पासो थापे जस्तो पासो थापेर बस्या हो र म्याद बढाउँछ, तपाईँ ढुक्क हुनुहोस्, म्याद थप्छ, किन थप्दैन? उचित कारण छ भने म्याद किन थप्दैन? तपाईँले गर्न नसक्ने परिस्थिति निर्माण भयो भने किन थप्दैन? तर तपाईँ एउटा परियोजना सञ्चालन गर्ने क्षमता छ अनि 20वटा परियोजना लिनुहुन्छ अनि काम गर्न सक्नुहुन्न अनि अल्मल्याएर राख्नुहुन्छ अनि व्यवधान खडा हुन्छ भने एक वर्ष त दिउँला, म्याद थपौँला, एक वर्षमा त सक्नुहुन्न तपाईँले त्यो काम पुरा गर्न। तपाईँले काम सक्छु भनेको त पोरै टुङ्गिसक्यो समय, परारै टुङ्गिसक्यो, अझै थप्दाखेरि फेरि सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा आउँछ। एक वर्ष, अब 20 वर्ष त थप्न सकिन्न। त्यस्तोमा त के भने 20 वर्ष एउटा मान्छेका लागि, एउटा कम्पनीका लागि देशले पर्खेर बस्नुपर्ने एउटा बाटो, एउटा आयोजना, 10 वर्ष पर्खेर बस्नुपर्ने देशले, त्यस्तो त हुँदैन। तपाईँहरूका सम्पूर्ण जायज मागहरू यस अधिवेशनपछि पनि म कहाँ डेलिगेसन आउनुभयो हुन्छ, जायज मागहरू लिएर एक एकवटा मागलाई यो ठिक छ हुन्छ, यो ठिक छैन हुँदैन भनेर तत्काल टुङ्ग्याउन सकिन्छ। त्यो तपाईँहरूसँग बसेर नै कुरा गर्न सकिन्छ, त्यसमा केही भएन।
प्रधानमन्त्री ओलीले निर्माण व्यवसायमा एकाधिकार स्वीकार्य नहुने पनि बताउनुभयो।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले सार्वजनिक खरिद ऐन र मुलुकी अपराध संहिता 2074 रहेका कतिपय दफालाई व्यवहारिक बनाइनुपर्ने र संशोधन गर्नुपर्ने माग गर्नुभयो।
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 250 मा निर्माण सम्बन्धी काम वा अन्य कुनै कार्य गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन नहुने, यदि गराइएमा कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्मको कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भन्ने उल्लेख गरिएको छ। एक पक्षीय ढङ्गबाट निर्माण व्यवसायीहरूलाई पेसाबाट नै पलायन हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरेको यस्तो कानुनी व्यवस्थालाई यथाशीघ्र संशोधन गरी त्यसको यस्तो खाले कुनै व्यवस्था नगर्नु हुनुको लागि यस महासङ्घ जोरदार माग गर्दछ।
महासंघका अध्यक्ष श्रेष्ठले भौतिक पूर्वाधारलाई अलग राखेर समृद्धि हुन नसक्ने भन्दै समयमा गुणस्तरीय निर्माण नहुनुमा व्यवसायीलाई मात्र दोषी ठहराउन नहुने पनि बताउनुभयो। सम्मेलनले आगामी 3 वर्षका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
काठमाडौँमा आजदेखि फर्निचर तथा फर्निसिङ सम्बन्धी मेला फर्नेक्स 2018 सुरु भएको छ। नजिकिँदै गरेको नेपालीहरूको महान चाडपर्वलाई लक्षित गरेर एक्स्पो आयोजना गरिएको नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले जानकारी गराएको छ। स्वदेशी र विदेशी गरी 100 भन्दा बढी फर्निचर तथा फर्निसिङका सामग्रीहरूको स्टल रहेको एक्स्पोमा kitchen, bedroom, outdoor furniture, interior designer, carpet, marble, पर्दा, म्याट्रिक्स, डेकोरेसनका सामग्री, होम डेकोर, अफिस फर्निचरका सामग्री तथा वास्तुशास्त्रको समेत सुविधा रहेको छ। मेलामा नेपाली वस्तुको ब्रान्डिङ गर्ने लक्ष्य राखिएको छ। घरयासी सामान खोज्न आउनेले मेलाबाट रित्तो हात फर्किनु नपर्ने सङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले दावी गर्नुभयो।
यो हामी विगत 5वटा मेला सफलतापूर्वक सम्पन्न गरेर हामी छैटौँ मेलामा प्रवेश गरेका छौँ। र हाम्रो मेलाको मूल उद्देश्य नै के भने हामी कुनै सङ्घले यसबाट कुनै इन्कम जेनेरेट गर्ने भन्ने हाम्रो उद्देश्य होइन। आम नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटै छानामुनि हामी नेपाली कहाँ छौँ, हामी कुन स्तरसम्म हाम्रो उत्पादनको क्वालिटी आइसक्यो बजारमा। आज के हुन्छ भने अब तपाईँ एउटा कुनै फर्निचर किन्न जानुहुन्छ, एउटा पसलमा जाँदाखेरि तपाईँले त्यहाँ एउटा पसलको भेराइटी पाउनुहुन्छ भने आज यहाँ आइसकेपछि तपाईँ कमसेकम स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने मेन उद्देश्य हाम्रो। आज विदेशी फर्निचरभन्दा स्वदेशी फर्निचर कति बलियो छ, कति ड्युरेबल छ, त्यो हाम्रो मूल उद्देश्य नै ब्रान्डिङ हो। हाम्रो कुनै यो मेलाबाट कारोबार गर्ने भन्ने हाम्रो कुनै उद्देश्य होइन। मेन ब्रान्डिङ गरेर आम नेपाली दाजुभाइलाई कि हामी नेपाली कहाँसम्म पुगिसक्यौँ, हाम्रो उत्पादन कस्तो छ भन्ने एउटा चिनारीको रूपमा हामीले यो मेला आयोजना गर्दै आएका छौँ।
4 दिनसम्म चल्ने एक्स्पोमा झन्डै 75,000ले अवलोकन गर्ने लक्ष्य राखिएको छ। एक्स्पोमा स्टक क्लियरिङका लागि दसैँका लागि विशेष अफरका सामग्री समेत राखिएका छन्। साताको अन्तिम दिन शेयर बजारमा गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 3.74 अङ्कले घटेको छ। होटल, विकास बैंक र अन्य बाहेकका सबै समूहका परिसूचक घटेपछि नेप्से परिसूचक 1255.07 अङ्कमा झरेको हो। होटल समूहको परिसूचक 20.57, विकास बैंक समूहको परिसूचक 4.69 र अन्य समूहको परिसूचकमा 1.83 अङ्कले बढेकामा निर्जीवन समूहको परिसूचक 107.48, बिमा समूहको परिसूचक 81, बैंक समूहको परिसूचक 1.65 र जलविद्युत समूहको परिसूचक 7.79 अङ्कले घटेको छ। यस्तै वित्त समूहको परिसूचक 5.06 तथा उत्पादनमूलक समूहको परिसूचकमा 5.51 अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बिहिबार 167 कम्पनीका 20,15,829 किता सेयर किनबेच भएका छन्। 5,966वटा कारोबारबाट 55,50,61,000 रुपैयाँको सेयर किनबेच भएको नेप्सेले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अख्तियार प्रमुखमा नवीनकुमार घिमिरेको नाम सर्वसम्मत अनुमोदन। प्रदेश र स्थानीय तहमा हुने भ्रष्टाचार टुलुटुलु हेरेर नबस्ने घिमिरेको चेतावनी। विकास निर्माणको काममा बार्गेनिङ नगर्न निर्माण व्यवसायीलाई प्रधानमन्त्री ओलीको आग्रह। सरकार मूसालाई जस्तो पासो थाप्ने व्यवसायीको शत्रु नभएको भनाई। र चाडपर्वलाई लक्षित गर्दै राजधानीमा फर्नेक्स एक्स्पो सुरु। 4 दिनसम्म चल्ने एक्स्पोमा झन्डै 75,000ले अवलोकन गर्ने लक्ष्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।